स्वर्गकी परी जस्ती लाग्छ नि मलाई, आकाशकी जुन जस्ती लाग्छ नि मलाई, स्वर्गकी परी जस्ती लाग्छ नि मलाई, आकाशकी जुन जस्ती लाग्छ नि मलाई। ऊ स्वच्छ छे, उनी निर्मल छे, मन की धनी छे, मेरी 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 जुना, मेरी जुना, मेरी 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 जुना, मेरी जुना। स्वर्गकी परी जस्ती लाग्छ नि मलाई, आकाशकी जुन जस्ती लाग्छ नि मलाई, स्वर्गकी परी जस्ती लाग्छ नि मलाई, आकाशकी जुन जस्ती लाग्छ नि मलाई। ऊ स्वच्छ छे, उनी निर्मल छे, मन की धनी छे, मेरी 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 जुना, मेरी जुना, मेरी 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 जुना, मेरी जुना। स्वर्गकी परी जस्ती लाग्छ नि मलाई, आकाशकी जुन जस्ती लाग्छ नि मलाई, स्वर्गकी परी जस्ती लाग्छ नि मलाई, आकाशकी जुन जस्ती लाग्छ नि मलाई। ऊ स्वच्छ छे, उनी निर्मल छे, मन की धनी छे, मेरी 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 जुना, मेरी जुना, मेरी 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 जुना, मेरी जुना।
खै नानी, तपाईँको दाइको ठेगानै छैन, कहाँ घुम्न गयो होला नि बाहिरतिर। हिँड्नुहोस् न, थाकेर आउनुभयो होला, आउनु।
के भन्नु निर्माण सर, त्यही ठेक्का पट्टाको काम त हो नि, हजुरले मिलाइदिनु पर्यो।
यो कामको बारेमा त वडा अध्यक्षसँग कुरा गर्नुभयो भने हुन्थ्यो।
हजुरको पनि अधिकार छ नि।
तिमीहरूको आमा छोरीलाई त यो घरबाट जसरी निकाल्छु, बुझ्यौ तिमीले?
सपना सपनामै सीमित हुन सक्छ भाउजू, तर तपाईँको मुख चल्छ, मेरो चाहिँ हात चल्छ नि, बुझ्नुभयो भाउजू?
त्यही माथिल्लो घरको मान्छेले मकैका बोट उमारिसके, हाम्रो खेत बाँझै छ आमा।
के गर्नु त छोरो, म बुढी मान्छे सक्दैन, म बिरामी छु, जुनाले टेर्दैन।
त्यसो भए सुन्नुहोस्, मेरो बुढासँग पैसा लिनुभएको रहेछ नि, हो कि होइन? नढाँटिकन भन्नुहोस्।
साँच्चीकै आगै रहेछ यसले मलाई सिध्याएर छोड्ने भयो बाबा, यो कहाँको कस्तो फेला परी म बाबा हो।
ल ल दिलमाया, म त गएँ, मलाई अलिकति हतार पनि छ।
ल ल दिदी, बाबुलाई मैले बाटोमा भेट्यो भने घर पुर्याइदिन्छु।
म पनि लाग्छु दिदी। ओहो दिलमाया नानी, म हजुरलाई भेट्न हिँडेको थिएँ, ठ्याक्कै यहीँ भेट भयो।
ए हो र, म पनि तपाईँकैमा आउँदै थिएँ। सुन्नु त भाउजू।
के कुरा हो भन्नुहोस् न नानी, तपाईँ र म यहीँ छौँ।
हाम्रो माया दिदीको छोरा लक्ष्मण हराएको नि 2 दिन भइसकेछ।
ए हो र, मलाई त के थाहा त नि, कसले भन्नु र मलाई थाहै छैन नानी।
बिचरा अब माया दिदीलाई मार्नै भयो दोर्जेले। अनि हजुरले सम्झाउनु भएन हौ नानी माया दिदीलाई?
म गएको थिएँ माया दिदीकोमा। माया दिदी पिरले एक्लै बसिरहनु भएको थियो। सम्झाउन त मैले सम्झाएँ भाउजू, दोर्जे दाई हुनुहुन्थेन। माया दिदीले भन्दै हुनुहुन्थ्यो लक्ष्मणलाई भेटेन भने दोर्जेले तपाईँको दाइले धेरै पिट्छ, मलाई धेरै यातना दिन्छ भन्नुभएको थियो।
यातना त यो गाउँमा त्यस्तै हो नानी, उहाँलाई पनि त्यस्तै छ, मलाई पनि त्यस्तै छ। जाउँ न बरु तपाईँ र म मिलाएर यसो सम्झाउन जाउँ। जाउँ।
हुन्छ भाउजू जाउँ।
जुना, ओ जुना, हेर छोरी, म बुढेसकाले छुइसक्यो, तिमी मसँग कति रिसाउँछ? आफ्नै आमासँग पनि रिसाएर बस्ने हो? आमा भन्ने आमा नै हो नि। आमाले नगराए कसले कराउँछ त? मैले कराउँदैन तिमीलाई चित्त दुख्नुपर्छ?
हो त नि आमा, कराउन पायो भन्दैमा जथाभावी बोल्नु त भएन नि।
जे जस्तो भयो भने म तिम्रो आमा हो नि। तर एउटा कुरा याद छ तिमीलाई? तिम्रो भाउजू मलाई त चालमाल ठिक लागेन। यो घरबाट कसरी निकाल्ने?
हो नि आमा, अबदेखि जे गर्नु छ म गर्छु, तपाईँ चिन्तै नगर्नु न। तपाईँले केही टेन्सन नलिनुहोस् आमा, जे गर्नु छ म गर्छु।
जे जस्तो भयो भने आफ्नै छोरी भने छोरी नै हुँदो रहेछ। अब जस्तो जे गर्नुपर्छ तिमीले नै गर्नु, मै केही भन्दैन।
हस् आमा।
खालि बाटो मात्रै छेक्ने हो कि बाटो बताइदिनुहुन्छ? बा, बाटो कता हो नि?
बाटो त यतै हो, बाटो न साटो हुने भयो घाटो। यसले त मलाई मार्ने नै भयो, माथि आएको रहेछ नि यो त। बाबा मार्ने भयो यसले मलाई।
बा पर्खिनु पर्खिनु न पर्खिनु बा, म तपाईँलाई त्यहाँबाट छोडिदिन्छु।
मारी बाबा मलाई नगर नगर भयो, नचला मलाई नचला, म बाटो देखाइदिन्छु, देखाइदिन्छु बाटो।
माया दिदी, माया दिदी।
हजुर फुलमाया। ओहो, कताबाट आएको दुईजना?
अघि नै हिँडेको थियो, यसो अरू ठाउँमा बस्दा बस्दा यतिखेर भयो हजुरकोमा आइपुग्दा।
ए ल बसौँ न त, बसौँ है, ल बसौँ। बिलमाया ल बस।
माया दिदी भाइ आयो त?
कहाँ आउनु नानी, सारा गाउँ खोजिसकेँ, अहिलेसम्म आएकै छैन। म पनि खोज्दा खोज्दा थाकिसकेँ।
होइन, गएको चाहिँ कहाँ हो बाबु?
मैले नै थाहा नै थिएन, अघि दिलमायाले भनेर पो थाहा पाएको।
खै कहाँ गएको कहाँ गएको, जतासुकै खोजिसकेँ। अरूभन्दा नि मलाई लक्ष्मणको बाबाले मार्न आँटिसक्यो।
हे भगवान्, केही नहोस् है बाबुलाई।
माया दिदी, कतै बाबु मामा घर पो गयो कि?
हो, त्यो पनि हुनसक्छ दिदी। हामीले यताउति मात्रै खोज्यौँ, मामा घरतिर सोध्नु भयो त तपाईँले?
कहाँ जानु दिलमाया, गएको भए त उसको मामा चाहिँले मलाई फोन गरिहाल्थ्यो, तर त्यसरी कहिल्यै पनि हिँड्दैन थियो। अचानक यसरी कहाँ गयो गयो, मलाई साह्रै पिरमा पारे। कहाँ गएर मर्ने होला म त।
पिर त हामीलाई नि परिरहेछ नि दिदी, हामी पनि सबैजना भएर खोजिराखेका छौँ। कहाँ गयो होला बाबु?
त्यही त, सधैँ कहीँ जान्दैन थियो, मेरो कर्मासँग खेल्ने आउँथ्यो। आजभोलि 2-4 दिन भयो आएकै छैन। त्यही भएर म नि यसो हेर्दै हिँडेको थियो, ठ्याक्कै दिलमायाले भन्नुभयो, त्यही भएर हजुरलाई यसो भेट्न आएको नि दिदी।
म त के गर्ने के गर्ने, मेरो दिमागले कामै गरिरहेको छैन।
टेन्सन नगर्नुहोस् दिदी, हामी सबैजना बाबुलाई खोजीमा लागिरहेछौँ, बाबु भेटिहाल्छ नि। ल अब दिलमाया, साँझ पनि पर्यो, मेरो नि बाबुहरू आउने बेला भयो, धेरै टेन्सन नगर्नुहोस् है दिदी।
ल ल फुलमाया, राम्रोसँग जाऊ है।
ल दिदी टेन्सन नगर्नुहोस्,
ल माया दिदी, पिर केही नमान्नु, बाबु भेटिहाल्छ, म पनि जान्छु।
हुन्छ दिलमाया।
ल ल दिदी आएँ।
ल जाउँ,
हुन्छ दिदी जाउँ।
बसौँ यहाँ।
हस् दिदी।
तिमीलाई मैले किन बोलाएको भने नि जुना, तिमीले माया दिदीको छोरा लक्ष्मणलाई देख्यौ?
हजुर। अह मैले त लक्ष्मण भाइले देखिनँ त दिदी, कहाँ चाहिँ गयो होला र?
बिचरा अब दोर्जे दाईले मार्ने भयो। मलाई त कस्तो टेन्सन लाग्छ जुना, मेरो कर्मालाई देखिने बित्तिकै उसको याद आउँछ। बिचरा बाबुलाई केही नहोस् है, कति टेन्सन गरेर बसेछ माया दिदी बिचरा। जुना, तिमीले जहाँबाट हुन्छ जसरी हुन्छ त्यो बाबुलाई खोजेर ल्याउनुपर्छ। तिमीले यो गाउँमा ठुलो काम गर्नुपर्छ जुना।
हस् दिदी, त्यही दिनको पर्खाइमा छु दिदी। हजुरले यति भनिदिनु भयो म खुसी भएँ। ढुङ्गाले हान्नुलाई फुलले हान्नु छ मैले। सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्।
जुना कहाँ गएर आयो कि?
म जहाँ गएर आएँ तिमीलाई के को मतलब?
मतलब भएर सोध्या तिमीलाई, एउटै ठाउँ एउटै गाउँ, किन रिसाइहाल्नुपर्छ तिमीलाई?
मैले हतारमा छु, जान्छु।
के भएको हो आजकल? आफू भने उसलाई चाहन्छु, ऊ भने कसलाई चाहन्छ, के भएको हो? मलाई लाग्यो।
बस्नु भएको?
त्यत्तिकै भाउजू। भाउजू, यो गाउँको मान्छेहरू कस्तो कस्तो हुँदो रहेछ।
नानी, कसले के भन्यो र हजुरलाई?
हेर्नुहोस् न भाउजू, मैले लगाएको कपडा देखेर यो गाउँको मान्छेले दिक्क बनायो।
हेर नानी, यो गाउँ हो, जताभावी कपडा लाउने जताभावी बोल्ने गर्यो भने यो गाउँको मान्छेले यस्तै हो। जाउँ बरु साँचो पर्न लाग्छ, भित्र खाना पकाउनु जाउँ।
राम, यहाँ आऊ त बाबु।
हजुर। के भयो मम्मी?
राम, मैले भाइलाई गाउँभरि खोजेँ, कहीँ भेटिनँ। यसो आएको छ कि कतै? जाऊ न तिमी गएर खोजेर आऊ है।
हुन्छ मम्मी। लक्ष्मण भाइ, भाइ, लक्ष्मण, लक्ष्मण भाइ, भाइ, लक्ष्मण, लक्ष्मण।
ओहो सुरेश, के छ अनि?
सब ठिकै छ नि। हजुर के छ खबर?
सबै ठिकै छ, बाँचेको छ भन्नु पऱ्यो। अस्ति पनि भट्टीतिर देखाएको थिएँ, आज नि यतैतिर छ त।
के गर्नु, कहिले काहीँ टेन्सन हुन्छ, खान परेको त।
होइन सुरेश, तिमी त विदेश जाने चक्करमा लागेको थियौ, के यसले भुले हो?
जान्छु त भनेको हो नि, फस्यो, के गर्नु अब? तपाईँलाई भन्दा भन्दा लागेन, पैसा उठाइदिन्छु भनेर के गर्नु त अब?
उठाउँछु भन्दा भन्दै आफूले सेटिङ गरेर उठाइसकेछौ।
अब म विदेश सिदेश जाँदिनँ, यहीँ बसेर केही गर्छु र देखाउँछु। साँच्ची अस्ति वडा अध्यक्षले गाउँ भेला गरेर आश्वासन पनि दिएको छ त उसले।
साउने एउटा चिया ल्याउनु त। गर्छ एउटा काम, हाम्रो त टेन्डर पारिदिन्छ, घुमाघुमै छ।
गर्ने नगर्ने त मलाई थाहा छ नि। अस्ति नै त्यत्रो मासको अगाडि बोलेको त्यही हो त। मैले जानेछु गरेन भने वडा अध्यक्षलाई।
माया, के भयो? किन यसरी टोलाएर बसेको? खाना बनायौ त? अनि राम लक्ष्मण सुतिसके हो?
ए हजुर, बाबुहरू सुतिसके। म त हजुरलाई नै कुरेर बसिरहेको थिएँ। खाना पाकिसक्यो, ल हिँड्नुहोस् खाना।
मलाई पनि तिमी धेरै माया गर्छौ के माया। ल हिँड, त्यसो भए खाना खानु जाउँ।
सुन्नुहोस् त, घरमा कोही हुनुहुन्छ?